यहाँ बोल्न आएको होइन। आज यहाँ जुन तपाईँहरू यहाँ उपस्थित हुनुभयो त्यसको लागि मलाई धेरै खुसी लागेको छ। म धेरै नै खुसी छु आजको यो जमघटबाट। मेरो जुन चलचित्र छ सरौतो छ, त्यो चलचित्र पनि हेरिदिनुको लागि म अनुरोध गर्दछु। यसको लागि मैले धेरै परिश्रम गरेको छु र आज यो जुन परिश्रमको रिजल्टको दिन हो आज। र म सम्पूर्ण व्यक्तित्वहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
धेरै धेरै धन्यवाद।
Silicon Education Network, Delhi Bazaar.
राखेको छ, ह्याट्रिक गर्नुभयो उहाँले। सबैभन्दा शक्तिशाली निर्देशक हो उहाँ मेकरमा पनि। जितु नेपालजी पनि आउनु पर्यो। अब हिरो भनेको अल्को ज्यानदार 6 फिट पुग्नुपर्छ भन्ने छैन। हिरोमा जितु नेपालजी सबैभन्दा सफल हिरो, सबैभन्दा राम्री नायिकाहरूसँग रोमान्स गर्ने उहाँ नै हो। अहिले उहाँलाई म हास्य कलाकार कम, चलचित्र नायक बढी भन्न थालेको छु। अब उहाँले जे जे फिल्म निर्देशन गर्नुभयो सबै फिल्मको नायक उहाँ, एक नायक, नायकहरूमध्येमा। अब उहाँको कुरो नगरेर म कसको गरौँ? यति सुपरहिट मान्छे भइसकेपछि तपाईँहरूले बोलिदिएको कुरोमा हाम्रो फिल्मले 15 करोड ग्रस गर्यो, तपाईँहरूले 20 करोड गरोस् भनिदिनु भयो भने पनि कत्रो ठुलो हुन्छ कुरो। अब अहिले छ माया छपक्कैले सबतिर माया लागेको छ, छपक्कै भएको छ। केही शब्द यहाँहरूका अतिथि देवो भव भन्दै यहाँहरूलाई।
Thank you. कहिले पनि नथाक्ने रेस नरेशजी, यसरी नै बढिरहेको यात्रा। माननीय मन्त्रीज्यू अनि विशिष्ट व्यक्तित्वहरू र यस फिल्मका कास्ट एन्ड क्रू, सबभन्दा ठुलो कुरा चाहिँ मिडिया पर्सनहरू, र मैले एकदमै प्रशंसा गर्नुपर्छ हरि हुमागाईको। हरिजी वास्तवमै नेपाली चलचित्रको प्रहरी भने पनि हुन्छ, हरि होइन प्रहरी हो। अलर्ट भएर काम गर्ने, हाम्रो चलचित्रलाई आज चकाचौध बनाइदिने हरिजी आफैमा अहिले एउटा सबल डाइरेक्टर भएर अगाडि उभिरहनु भएको छ। मलाई लाग्छ सरौतोले देशमा भएका विकृति विसङ्गतिलाई सुपारी काटे जस्तै गरी काट्नेछ। सबभन्दा राम्रो कुरा चाहिँ उहाँ राम्रो मान्छे हुनुहुन्छ। फिल्म कस्तो बनाउनु भयो के बनाउनु भन्दा पनि राम्रो मान्छेले गरेको काम जहिले पनि राम्रो हुन्छ। कहिला तिता मिठा अनुभवहरू होलान्, जिन्दगीमा उतार चढाव होलान्, तर अन्ततगत्वा त्यो मान्छेको जहिले पनि जित हुन्छ। त्यस कारणले गर्दा हरिजीलाई एकदमै धेरै हाम्रो त माया छँदै नै छ, अपरम्पार छ। किनभने छ माया छपक्कै यति राम्रो अहिले चलिरहेको छ, हजुरहरूकै कृपाले हो, हाम्रो त मेहनत मात्रै हो, हजुरहरू नआएको भए हाम्रो त्यो सफल हुँदैन थियो। त्यस कारणले गर्दा म के भन्छु भने माननीय मन्त्रीज्यूलाई पनि म इन्भाइट गर्छु भोलि जय नेपालमा 4:30 बजे हाम्रो विशेष सो छ, हजुर पनि पालिदिनु होला हामीलाई आशीर्वाद दिनको लागि। र मिडिया पर्सन साथीहरूलाई पनि मैले होलसेलमै इन्भाइट गरेँ, किनभने साथीहरूले त भनि नै हाल्नुहुन्छ, त्यही पनि मेरो चाहिँ स्पेसल, किनभने हामीले बनाएको चलचित्र कस्तो चाहिँ रहेछ भन्ने कुरा चाहिँ हजुरले नहेरिकन त्यो मूल्याङ्कनको शब्दहरू आउँदै आउँदैन, सायद त्यो जुनै पनि मिडिया मार्फत। त्यस कारणले गर्दा हजुरहरू पालिदिनु होला। र सबभन्दा ठुलो कुरा चाहिँ यसका कलाकार नायिका सुमीजीले अहिले भर्खर साङ्केतिक भाषामा कुराहरू गर्नुभयो। अहिले नेपालमा कुनै पनि काम गर्दाखेरि पोख्त नभइकन त्यो ठाउँमा अग्रगामी छलाङै मार्नु हुँदैन, मलाई त्यस्तो लाग्छ। र उहाँले गर्नुभएको जुन भाषा सिक्नुभयो त्यो वास्तवमा आफैमा गाह्रो भाषा हो। र अघि माननीय मन्त्रीज्यूले भन्नुभयो महिला सशक्तिकरणका कुराहरू, हामी चलचित्रमा महिला सशक्तिकरणका कुराहरू देखाउँछौँ, के देखाउँछौँ त्यो सेकेन्डरी कुरा हो। तर म के भन्छु भने देखाउँदाखेरि पोख्त रूपले देखाइयोस् जुनै पनि काम। र उहाँले गर्नुभएको यो प्र्याक्टिसलाई एकदमै साधुवाद दिँदै म सबै हाम्रो हिरोहरूलाई सबैजनालाई म धेरै शुभकामना दिन चाहन्छु। कार्तिक 22 गते नरेशजी 20 करोड होइन 30 करोडले बाजी मारोस्।
धेरै धेरै धन्यवाद।
ल हरिजी, एकदमै धेरै धेरै मेरो लभ you छ तपाईँलाई, धेरै नै।
हस्, thank you. 30 करोड यदि क्रस गर्यो भनेदेखि सरौतो फिल्म टिमको तर्फबाट हजुरको पार्टी जाने भयो, बिहे पार्टी हाम्रो तर्फबाट।
बिहे गर्नलाई दुलाहा चाहिँ चाहिँदैन।
त्यो चाहिँ तपाईँहरू मिलेर खोज्नुहोस्।
मैले बोल्ने हो र? धेरै समय कम छ, यो बोल्ने काम धेरै हुन्छ, मलाई बोल्न दिनु यसको लागि धेरै धेरै धन्यवाद। आदरणीय नरेश भट्टराईज्यू मेरो परम मित्र हुनुहुन्छ, हाइट नमिले नि हाम्रो मन असाध्यै मिल्छ। माननीय मन्त्रीज्यू स्वागत गर्न चाहन्छु लगायत सबै र विशेष गरी निर्माता हाम्रो चाहिँ सृजना जोशीज्यू, म धेरै अगाडिको उहाँ मेरो हाकिमनी पनि आज म गर्छु। केटिएच 97.9 एफएममा म कार्यक्रम गर्दाखेरि स्टेसन म्यानेजर हुनुहुन्थ्यो। म अहिले निर्मात्री भन्दा छक्क परेँ, हजुर थाहै नपाई फिल्म लान आइसक्नु भएछ, थाहै छैन। सबै कुरा दिपा दिदीले भनेको कपी पेस्ट गर्दै सरौतोलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। कुनै पनि काममा मेहनत गरिसकेपछि त्यसको फल राम्रै हुन्छ र मलाई जहाँसम्म लाग्छ हरि हुमागाईजी यति धेरै ट्यालेन्ट हुनुहुन्छ, यति धेरै मेहनती हुनुहुन्छ। हाम्रो यो छमाया छपकैको सुटिङमा उहाँ जति खट्ने कोही पनि हामी देखेनौँ। कुनै पनि कुरा हामीले भयो भन्दा नि उहाँले हामी अब कलाकार मान्छे, हामीले बरु एकताल लिउनु भन्दाखेरि कति क्यामेराम्यान ए भइसक्यो यार छोडिदिनु भन्थ्यो, तर उहाँले होइन नि त लिनुपर्छ फेरि लिनुपर्छ भनेर निर्माता पनि हो। त्यस कारणले अब एकदमै मिहिनेत गरेर बनाउनु भएको छ भन्ने मलाई लाग्छ र अब कलाकारले सबैले राम्रो गर्नुभएको छ, सबै नयाँ यो फिल्मले अब नयाँ स्टार पनि जन्माउँछ। अब जस्तो नायिकाज्यूको कुरा गर्दा साङ्गीतिक भाषाको, अब साङ्गीतिक भाषामा फिल्म खेल्नुभयो, साङ्गीतिक भाषा प्र्याक्टिस गर्नुभयो, भोलि कलेक्सन पनि साङ्गीतिक भाषामै बस्छ। हजुर क भन्दै होइन सबै त्यो भनिरहनु नपरोस्। अब समीक्षा लेख्ने नि साङ्गीतिक भाषामै लेखिदिनु, यसो गरिदिनु यसो गरिदिनु भनेको होइन सबै भन्दै म चाहिँ यो सम्पूर्ण टिमलाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। छमाया छपक्कै यहाँहरूको माझमा छ, हामीले भनिहाल्यौँ। घरमा खाँदा कति सस्तो, यहाँ कति महँगो, उता घरमा खाँदा हामीले मकै हुन्छ, यहाँ पपकर्न भइखान्छ फेरि होइन, बाहिरको केही ल्याउनु पाइँदैन, समय खर्च गर्नु पऱ्यो, अनि पैसा जान्छ, अनि चिज पनि कतिले हेर्न पाइएन भने त अनि कसले चाहिँ हेर्छ त? मेन कुरा त त्यो हो। त्यस कारण यो फिल्म भन्ने चिज चाहिँ म टिभीमा हामी 20 वर्ष काम गरेर हामी, तर टिभी भनेको चाहिँ तपाईँलाई मन लाग्दा हेरे नि भयो, मन नलाग्दा हेरे नि भयो, तर फिल्म भनेको कुरा चाहिँ फिल्मले नतानी, फिल्मले नबाँधी, फिल्म राम्रो नभई र तपाईँ हाम्रो दर्शकको मनमा बस्न सफल नभई कसैले केही गरेर हुँदैन। त्यसकारण दर्शकको मनमा बस्न सक्ने फिल्म नेपाली चलचित्रहरू बन्दै जाओस्, सबै दर्शकले रुचाउन्। हाम्रो मात्रै चलचित्रले व्यापार गर्नुपर्छ भनेर हामी कहिल्यै भन्दैनौँ, हाम्रोभन्दा बढी व्यापार गरोस्। अग्रिम शुभकामना। सरौतो लगायत अब आउने चलचित्र सबैले धेरै व्यापार गर्नुपर्छ र नेपाली फिल्म चल्दा नै हल खचाखच हुनुपर्छ, यो हाम्रो भनाइ हो भन्दै म सरौतोलाई फेरि पनि बधाई दिन चाहन्छु सबै टिमलाई। Thank you very much, धन्यवाद।
धेरै धेरै डल्ली भने पनि फरक पर्दैन यति अल्की मान्छेलाई।
Thank you दाइ। अब म अब सबैभन्दा यहाँ जुनियर पनि छु र म त्यति धेरै कुरा गर्न चाहन्न, दुइटै मात्र कुरा भन्छु मैले। First of all thank you भन्छु है। Thank you कसलाई भन्दाखेरि हाम्रो अनरेबल मिनिस्टरजी आउनुभयो हाम्रो लागि, हाम्रो मेयर साहब हुनुहुन्छ, पर्वतारोहण सङ्घको प्रेसिडेन्ट उहाँ हुनुहुन्छ, हाम्रो कङ्ग्रेस युवा नेताजी हुनुहुन्छ, हाम्रो सबैजनाले मन पराइदिनु भएको एकदम धेरै रिस्पेक्ट गरेर 20 इयर्स जतिको स्ट्रगल पछि पब्लिकले मन पराइदिएको सिनियर आर्टिस्टहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। योभन्दा ठुलो माहौल के होला? यसैको लागि ताली फर्स्ट अफ अल है, फर्स्ट त्यही भयो। अनि प्लस अभियसली मेरो जर्नलिस्ट साथीहरू है, साथीभाइ, एभ्रीबडी हुज इन्भल्भ यो टिममा, हाम्रो स्पट बोयदेखि लिएर हाम्रो डिरेक्टर साहबसम्म। हरिदाईको बारेमा म धेरै नभनौँ किनभने उहाँको बारेमा सबैले यति धेरै भनिसक्नु भएको छ कि हरिदाई कहाँ हुनुहुन्छ खै, वेज हरिदाई? रुँदै हो क्या हरिदाई? ल एनिवे, सो म thank you भन्न चाहन्छु each and everybody who's involve यसमा, प्री प्रडक्सनदेखि पोस्ट प्रडक्सनसम्मको जो जो इन्भल्भ हुनुहुन्छ उहाँहरूलाई thank you. र सेकेन्ड मैले भन्ने भनेको अब डेट कार्तिक 22, नोभेम्बर 8, 2019को फ्राइडेको दिन पर्छ, तिहार पछि हो। यो चाहिँ तपाईँहरूले दुःख नमानिकन, हुन त तिहार सकिसकेपछि त्यति मुड हुँदैन होइन, त्यो एकदम टाइमिङ पनि अलिकति नमिल्या हो कि भन्ने कुरा हो, तर तपाईँहरूको सपोर्ट र लभ भयो भने डेफिनेटली पनि धेरै आगमन हुन्छ हाम्रो चलचित्र हेर्ने मान्छेहरूको। सो त्यति मात्रै भन्न चाहन्छु। Date Kartik, Kartik, thank you, bus thank you.
Thank you. Kartik.
Thank you very much. Naresh भाइले बोल्न थाल्यो भने म त के बोलौँ बोलौँ जस्तो लाग्छ, त्यस्तो स्पष्ट नेपाली पनि छैन मेरो, त्यति मिलाएर बोल्नु पनि आउँदैन। तर मैले प्रोटोकल मिचेको जस्तो मलाई अनुभूत भइरहेछ। मन्त्रीज्यू, I'm really sorry, मेरो समयले गर्दाखेरि म दौडिनु खोजेको भए थियो। यहाँको पर्मिसन लिएर एक दुई शब्द बोल्छु है। Thank you so much.
अहिले सरौतो चलचित्रले एउटा चिज हामीले देखाउन खोजेका छौँ, त्यो भनेको आफूमा विश्वास हुनुपर्छ। आज नेपालमा हरेक नेपालीले आफूमा विश्वास गर्ने समय आएको छ। नकारात्मक सोचलाई फ्यालेर त्यही नकारात्मक सोचहरूभित्र पनि सकारात्मक कुराहरू खोज्ने समय आइसकेको छ। मलाई याद छ 1982 फेब्रुअरी 2 मा महिला दिवस